राष्ट्रिय वाणिज्य ब्याङ्कको मोबाइल ब्याङ्किङबाट मोबाइल रिचार्ज कसरी गर्ने र एनसेल वा एनटिसीमा डाटा प्याक कसरी लिने जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि सबैभन्दा पहिला आफ्नो मोबाइल ब्याङ्किङ आरबिबी डिजिटल संसारलाई जस्तो ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले आफ्नो मोबाइल नम्बर र पासवर्ड राखेर लगइन गर्नुहोला। त्यसपछि यहाँ top up and data pack भनेको छ, यसमा टच गर्नुहोला। त्यसपछि तपाईले मोबाइल रिचार्जको लागि यहाँ मोबाइल नम्बर भनेको छ, यसमा तपाईले आफ्नो कुन मोबाइल नम्बरमा रिचार्ज गर्न चाहनुहुन्छ त्यो मोबाइल नम्बर यहाँ राख्नुहोला। ओके, मोबाइल नम्बर राखिसकेपछि तपाईको यहाँ एनसेल हो कि एनटिसी हो के को हो यहाँ देखाउनेछ। मेरो चाहिँ यहाँ देखाएको छ एनटी प्रिपेड टपअप भनेको छ। त्यसपछि कति रिचार्ज गर्ने हो यहाँ अमाउन्ट भनेको छ, यसको तल यहाँ 10 देखाएको छ, यसमा ट्याप गर्नुहोला। त्यसपछि तपाईले यहाँबाट पनि राख्न सक्नुहुनेछ या तपाईले यहाँ तल देख्न सक्नुहुनेछ 10 देखि माथि यसरी तल स्क्रोल गर्नुभयो भने यहाँ कति राख्ने हो त्यति गर्नुहोला। मैले चाहिँ अहिले 100 रिचार्ज गर्न गइरहेको छु। ओके, त्यसपछि तपाईको यहाँ डिस्काउन्ट पनि छ, डिस्काउन्ट 1 देखाएको छ, तपाईले टोटल पे गर्न पर्ने हुन्छ 99। त्यसपछि तपाईसँग प्रोमो कोड छ भने यहाँ प्रोमो कोड राख्न सक्नुहुनेछ, यदि छैन भने यहाँ तल प्रोसेस भनेको छ, प्रोसेसमा टच गर्नुहोला यसरी। त्यसपछि यहाँ तपाईको सम्पूर्ण डिटेल्स देखाएको हुनेछ। त्यसपछि तपाईले यहाँ तल प्रोसेस भनेको छ, यसमा टच गर्नुहोला। त्यसपछि यहाँ तपाईले आफ्नो ट्रान्ज्याक्सन पिन राख्न पर्ने हुन्छ, 4 डिजिटको त्यो पिन राख्नुहोला यहाँनिर। ओके, पिन राखिसकेपछि तपाईले यहाँ राइट मार्क देख्न सक्नुहुनेछ, यसमा टच गर्नुहोला। त्यसपछि तपाईको यहाँ पेमेन्ट डिटेल्स भनेर सक्सेसफुल भनेर यसरी आउनेछ। यहाँबाट तपाईले रेसिप्ट डाउनलोड पनि गर्न सक्नुहुनेछ वा गो टु डेस्कटप गर्नुहोला। ओके, भने तपाईँ यदि डाटा प्याकहरू लिन चाहनुहुन्छ भने same top up and data प्याकमा touch गर्नुहोला। त्यसपछि यहाँ तल देख्न सक्नुहुनेछ बाई डाटा प्याक भनेको छ। एनसेलको लिन चाहनुहुन्छ भने एनसेलमा टच गर्नुहोला, यदि एनटिसीमा लिन चाहनुहुन्छ भने एनटिसी डाटा प्याक भनेको छ, यसमा टच गर्नुहोला। मैले एक्जाम्पलको लागि यहाँ एनसेलमा डाटा प्याकमा टच गरेँ। ओके, त्यसपछि यहाँ अल भनेको छ, तपाईँले के लिने हो, all, voice, data, SMS, popular, roaming, सधैँ अन, धेरै किसिमको यहाँ अप्सन छ। एक्जाम्पलको लागि डाटा लिनको लागि यहाँ डाटा भनेको छ, यसमा टच गर्नुहोला। त्यसपछि यहाँ तपाईँले धेरै अप्सनहरू, डाटाको अप्सनहरू पाउन सक्नुहुनेछ। 28 डेजको लागि यहाँ 7 GB all time लिन सक्नुहुनेछ। यहाँ धेरै किसिमको यहाँ तपाईँले डाटाहरू लिन सक्नुहुनेछ। यसलाई लिनको लागि तपाईँले यहाँ बाई now भनेको छ, यसमा क्लिक गरेर तपाईँले आफ्नो मोबाइल नम्बर राखेर अनि सेम प्रोसेस ट्रान्ज्याक्सन पिन राखेर यसरी डाटा प्याक लिन सक्नुहुन्छ। भने यदि तपाईँ एनटिसीमा लिन चाहनुहुन्छ भने एनटिसी डाटा प्याक भनेको छ, यसमा टच गर्नुहोला। त्यसपछि सेम प्रोसेस यहाँ डाटामा टच गर्नुहोला। त्यसपछि तपाईँले एक दिनको लागि, 28 दिनको लागि अनलिमिटेड डिफ्रेन्ट खालको डाटा प्याक यहाँबाट लिन सक्नुहुन्छ। डाटा लिनको लागि यहाँ बाई now भनेको छ, यसमा ट्याप गर्नुहोला। सेम प्रोसेस तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यसपछि आफ्नो ट्रान्ज्याक्सन पिन राखेर डाटा प्याक लिन सक्नुहुनेछ।